मामा, काका, माइजू, दाई र सबै भाइ बहिनी सबैलाई चाहिँ हजुरहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। म त किन भन्दा अब तपाईँहरूको साथमा साथ गर्दाखेरि नयाँ जुनी लिएर म आउँदैछु। अहिले एक वर्ष पनि पुरा नहुँदै बर्थडे चाहिँ मनाइयो, यो खुसी लाग्यो। र तपाईँहरू सबै आमा समूहलाई मेरो त के आग्रह छ, अहिले मामासँग पनि कुरा गरिरहेँ। अब सधैँ सधैँ हामीले चाहिँ काम गर्न सक्ने स्थिति पनि छैन, सधैँ घाँस दाउरा बोक्ने यो गर्ने भन्दा हामीले केही सिप गरौँ कि भन्ने त्योमा साथ के अरे सहयोग हाम्रा टोल समितिका अध्यक्ष मामा नुरचन्द्र ज्यूलाई पनि मेरो त के आग्रह, अघि नै मामा भान्जीको भान्जाको अस्ति अहिलेसम्म कुरा नै भयो। अब हामीले चाहिँ केही एउटा भिजन ल्याएर, तर मगर भाषामा भन्छ काठ गुण काठ बैगुन भन्छ कि जति गुण छ त्यति बैगुन पनि छ, हेऱ्यो भने जति बैगुन छ त्यति गुण पनि छ। हामीले चाहिँ एउटा हाम्रो टोलमा मैले हेरेको छु, म दुई तिन ठाउँमा निमन्त्रण दिएर पनि गएँ। यो आमा समूहले होमस्टे खोलेका छन् है, आफ्नो के अरे कृषि उसमा आय आर्जन उसले हेर्दा त साग र मुला त सबै घरमा पनि देख्छु कि त्यो साग र मुला बोडीको तरकारी खाएर अनि हामीले नै लोकल कुखुराहरू यताउति पाल्ने, हाँस पाल्ने यताउति गरेर आमा समूहले चाहिँ एक त्यस्तो कार्यक्रम राख्न पाए। त्यो पैसा के भन्छ, यो चाहिँ पहिला दर्ता पनि कसरी गरौँ ल भनेको त हामी चाहिँ प्रक्रिया छ, सायद तपाईँहरूलाई पनि थाहा होला। तर हाम्रो यो भेगमा छँदै छैन कि त्यो होमस्टेको कार्यक्रम। जस्तो म गएकोमा हत्तेर हामी नि लिएर आउँछौँ कि त त्यो हामी नै खाने नि हामी नै त्यो सकिन्छ कि गर्नले, त्यो गर्न पाए अझै सहज हुन्थ्यो। र म त हिजो मजासँग आमा समूहको भवन त्यताबाट आउँदै नि धेरै धेरै हेरेँ, असाध्यै खुसी लाग्यो। तर उद्घाटन गर्न चाहिँ खोइ पाउँदिनँ कि जसो जसो पनि कता कता चाहिँ त्यतिसम्म त थिएन। तर हिजो हेरेँ अनि मामालाई भने अलिकति अगाडितिर उता घरभन्दा त अलि अगाडि आयो होइन बाबु, हाम्रो त पुरानो उसमा चाहिँ यति नै हो, हामीले कति नै बित्याएन भन्नु खुसी नै लाग्यो। त्यसले गर्दाखेरि सधैँ फुलोस् फलोस् हाम्रो आमा समूह, तपाईँहरूको साथ सहयोग सधैँ छँदैछ। र मबाटै हुनु पनि सके पनि तपाईँहरूलाई सधैँ अरू आउन् नआउन्, गरौँ नगरौँ। र अस्ति पनि कति भन्छ 26-27मा बहिनी इर्केबाट आउने र बाबाहरूलाई पनि भेट्ने, उता पनि जाम दाइ भनेर कुरा बहिनीले राखेको थिइन्। मैले पनि म त पूजा छैन नि, पहिला जाम्ला, म पहिला गएर आउँछु र पछि तिम्रो काम यतातिर गयो भने एक दिन बिहान गएर बेलुका आउनु, नभए एक रात बस्ने गरेर जाऊँ भन्ने चाहिँ एउटा अपेक्षा पनि राखेको छु। र तपाईँहरूलाई चाहिँ अर्को म के आग्रह गर्छु भन्दा ढिलो चाँडो एक वर्ष या त्यति पनि नहोला, एउटा कार्यक्रम जस्तो गुरुङहरूले एउटा चलचित्र निकाल्नुभयो, त्यो हामीले निकाल्ने आफ्नोमा भनेर चाहिँ म यो चाहिँ अपेक्षा चाहिँ छु। त्यो कसरी राख्नु के गर्नु भने हामी एउटा चाहिँ मिटिङ राखेर चाहिँ गरौँला। ढिलो चाँडो समूहबाट उताबाट आउँछन्, त्यो दिनमा एक दिनमा एउटा कार्यक्रम त्यस्तो राख्ने, किनभने त्यो त मुरी मुरी महिना महिना दिनु पनि हुन्छ क्या। हाम्रो त्यो कार्यक्रम राख्यो भने डाँडा डाँडा दिन्छ हेर्न पाइयो। त्यसै गरेर हजुरहरूलाई अब त्यो म कुन स्थितिमा थिएँ त्यतिखेर पनि काम छोडेर पनि बाबुमा पनि त्यस्तो आतुरी गर्दा गर्दा पनि जानुभयो, मुरी मुरी धन्यवाद छ। र भन्दै ल आज फेरि रमाइलो दिनमा अब के अरे आउने थिएन, मायाले बोलायो भने म सधैँ सम्झना आइरहेको थिएँ।
सम्झना लाएर त तिम्रो सम्झनाले गर्दा हामी पनि लड्दै पड्दै भेट्न भनेर गइयो नि त बाबु।
आउनुभयो।
घर आउँदाखेरि एकदम।
आउन आऊ।
घर बेटीलाई आमाको सगा।
लाइट आएन, लाइट गर्नुपर्छ।
एउटा रक्षा गरौँ।
सुनाको गजुरलाई आमाहरूको आशीर्वाद हजुरलाई। सुनाको गजुरलाई आमाहरूलाई आशीर्वाद हजुरलाई।
यता, यता।
आएन भने जानु फोन गर।
रेलीमाई। खतरा खतरा। सिन्दुरे आम खाना रे। भोलि पनि आउँछ सिन्दुरे आम खाना।
3 बज्यो रेलीमै मादलु तानी घरमा छोरी बाबुको छ त।
रेलीमै खोलीको पानी।
तर मरिजाने जिन्दगी के छ।
लायो माया रेलीमै साथी बाबु। लायो माया।